सदा चाहिँ आज तपाईहरुलाई लिएर आइरहेको छु म एउटा नयाँ सामग्री, नयाँ ठाउँ, नयाँ जोशसँग। र तपाईहरुलाई मलाई उम्मिद छ कि अवश्य पनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, यति भाइरल गरिदिनुहोस् कि भाइरल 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 होस् यो भिडियो। तपाईलाई लिएर जाँदैछु मैले तनहुँ जिल्लाको म्याग्दी गाउँपालिका वडा नम्बर 7, वडा नम्बर 7 को हर्कपुरतिर लगायतका ठाउँहरू तपाईँलाई म देखाउनेछु, त्यहाँका बाटाहरू देखाउनेछु, त्यहाँका मन्दिरहरू देखाउनेछु, त्यहाँका होमस्टेहरू देखाउँदैछु, हेरिदिनुहोस् है त।
म माझिल्याङ जानको लागि थर्पुबाट पारी गएँ। यो पारी जाने बित्तिकै एउटा टार आउँछ र यो टार हो नेपालका प्रसिद्ध राजनयिक विद्वान भेषबहादुर थापा जन्मेको ठाउँ गाउँ। यसलाई क्षेत्री गाउँ पनि भनिन्छ। र त्यहाँभन्दा माथिपट्टि यो बाटो हो। यो बाटो चाहिँ अहिले नयाँ बनाएको बाटो। यो बाटोबाटै गइसकेपछि हामी माझिलाङ पुग्छौँ। माझिलाङ पुग्नभन्दा पहिला तपाईँहरूले देखिरहनु भएको छ, यो हरियो हरियो डाँडो छ, राम्रो बाटो छ। यो विश्वस्तरीय बाटो भने पनि हुन्छ, किनभने यो बाटोमा खास भन्दा यो गाउँले बाटो भए पनि यति स्तरीय बाटो अन्य गाउँहरूमा देख्न पनि सकिँदैन। तैपनि लाग्छ कि मलाई, हुन त यो बालुवा पानी जस्तो पनि हो, यति प्यासेन्जरहरू यहाँ नपाउन सक्छन्, तैपनि बाटो बनाए, राम्रै गरे, जे गरे विकास हुनु नराम्रो होइन, विकास हुनु राम्रो नै हो, राम्रो पक्ष हो। र यतातिर मैले दुई चारजनासँग सोधे पनि बाटो कस्तो छ भनेर राम्रै छ भने, कोदोबारी, राम्रो कोदोबारी पनि यहाँ प्रशस्त मात्रामा देखेँ मैले। यी घरहरू माझिलाङका, माझिलाङ भन्ने ठाउँ हो यो। अब हामी जाँदैछौँ माथितिर ल्याएर उकालो ओह्रालोको सडक कति चिटिक्क राम्रो बनाछन्, स्तरीय बनाछन् यहाँ, हामीले यो देख्न सक्छौँ। अब हामी अर्चले पुगिसकेका छौँ र अर्चले पुग्नभन्दा पहिला चिटिक्क परेको देवीको मन्दिर एउटा त्यहाँ देखियो, अति नै राम्रो बनाएका रहेछन्। त्यो मन्दिरलाई हेरेर म अगाडि बढ्छु र म पुग्छु अर्चलेको गाउँ। नाम त अर्चलेको गाउँ छ, तर वास्तवमा त्यहाँ अर्चलेमा गाउँ नै रहन्छ। दुई चार घरहरू छन्, त्यहाँका मान्छेहरू विस्थापित भइसकेका रहेछन्, कहीँ गइसके होलान्, जागिर खोज्न गए कि कहीँ बस्न गए कि के गर्न गए, गइसकेका रहेछन्। तर त्यहाँ गाउँमा मान्छेहरू चाहिँ प्रायः जसो देखिएन मैले। एक दुईजना मान्छेहरू यसो देखेको थिएँ, घाँसको भारी बोक्दै महिलाहरू हिँडेको चाहिँ मैले देखेँ। अब हामी आइपुगेका छौँ हर्कपुरतिर। यो हर्कपुरको सुन्दर डाँडो हो। यो हर्कपुरको सुन्दर गाउँ तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। यो हो हर्कपुरको सुन्दर गाउँ। यो गाउँमा यस्तो बाटो पनि छ। यो भन्ज्याङ चौतारी हो। यो भन्ज्याङ चौतारीमा एउटा बोर्ड पनि लागेको छ। त्यो बोर्डले मनपाङ एरियामा या हर्षपुर एरियामा के के सुविधा छ पर्यटनहरूको लागि भनेर भन्ने कुराहरू पनि यहाँ लेखिएको रहेछ। मैले ती सम्पूर्ण कुराहरूलाई पढेँ र स्कुलतिर हेरेँ। स्कुलतिर हेर्ने बित्तिकै मैले भिनाजु वासुदेव वाग्लेलाई सम्झेँ, उहाँले पढाउनुहुन्थ्यो यहाँ। र त्यस्तै हाम्रो अर्का सर पनि हुनुहुन्थ्यो, गोविन्द राणा मगर, उहाँलाई पनि मैले सम्झेँ र अगाडि हेरेँ मैले गोविन्द राणा मगरजीको त्यो ठुलो घर चाहिँ मैले देखेँ। त्यसलाई डाँडा गाउँ हर्कपुर पनि भनिन्छ र हर्कपुर भन्थ्यौँ हामीले, तर वास्तवमा त्यो हर्कपुर नभएर हर्षपुर भन्ने कुरा पनि मैले सुनेर मैले हर्षपुर भनेर लेखेको छु। यो चाहिँ होमस्टे हो। यो हर्षपुरको होमस्टे यहाँ तपाईँले ठुलो हल छ, यसमा मिटिङहरू गर्न पर्यो भने पनि। यो माथि मनपाङ जाने चौतारो हो। यो पहिला पहिलाका मान्छे गाउँ बेसी गर्दा यहीँ थकाइ मार्ने गर्थे। यो पयर गाउँ हो, पयर टार हो। यतातिर पयर खोला छ, तलतिरपट्टि दमौली जाने बाटो पनि छ, तर मैले यो तुवालोले गर्दा प्रष्ट देखाउन सकिनँ, तैपनि मैले यो देखाइरहेको छु तपाईँलाई पयर टार। यो माथिका देखिएका गाउँहरू पयर गाउँ, यो बाटो देखियो पयरतिर झर्ने अथवा उतापट्टि पर्छ सागे खोला, सागे फाँट, यी इत्यादि चिजहरू छन् त्यहाँ। त्यो त मैले तपाईँहरूलाई देखाएँ। यो पयर जाने बाटो, यी पयरका गाउँहरू भए। यहाँ गाउँमा यसरी कसरी चाहिँ आँगन पोत्दा रहेछन् त महिलाहरूले, तपाईँलाई मैले देखाइरहेको छु। महिलाहरू आँगन पोत्दैछन्, घरलाई सफाइ गर्दैछन्, चिटिक्क बनाउँछन्। हाम्रो लामाइला दाई गाउँका डाक्टर धामी झाँक्री काम गरेर सबैलाई सन्चो बनाउनुहुन्थ्यो उहाँले, त्यो मलाई सम्झना आयो।
यो हर्कपुरको कुन गाउँतिर मैले तपाईलाई लिएर गइरहेको छु, यो भन्ज्याङ चौतारीतिर। यो भन्ज्याङ हो र यो भन्ज्याङमा यो ठुलो पिपलको बोट, बरको बोट पनि छँदैछ, अहिलेसम्म छ। यो कति जमाना पुरानो भयो। यो ल्याएर मिनरल वाटर भनेको वास्तवमा यही हो, मूलको पानी यहाँका मान्छेहरूले खान्छन्। अझै पनि स्वादिष्ट पानी रहेछ। मैले पनि एक गिलास जति पानी खाएँ। यो जङ्गल जाने बाटो हो, तर हामी जङ्गलतिर जाँदैनौँ, हामी यतातिर दक्षिणतिर लाग्छौँ, उत्तरतिर जाँदैनौँ। र यो तलतिर झर्ने बाटो छ, यो स्याम्गातिर झर्ने बाटो अथवा सागे खोलातिर झर्ने बाटो, जङ्गलको बाटो अथवा वनको बाटो हुँदै हामी चाहिँ लाग्छौँ तलतिर सागे खोलातिर। सागे खोला तरिसकेपछि हामी स्याम्गा पुग्नेछौँ। स्याम्गा पुग्नभन्दा पहिला यो रमणीय दृश्यहरू हजुरहरूलाई मैले देखाउन गइरहेको छु। यो रमणीय किनभने दायाँ बायाँ जता हेरे पनि हरियाली छ, हरियाली छ। त्यहाँ कहीँ कडुसका रुखहरू छन्, कहीँ बाँदरहरू दौडिरहेका छन्, चरीहरू आफ्नो आवाजमा कराइरहेका छन्। मैले एउटा स्याल दौडेको पनि देखिरहेको थिएँ, तर मैले यहाँ देख्न उसमा पाइनँ, मैले फोटो लिन सकिनँ त्यो अवस्थामा। यो तलतिर झर्ने बाटो यसरी पहिला पहिलाका मान्छेहरू गाउँ बेसी गर्दा उकालो ओह्रालो चल्थे र यसरी भन्ज्याङमा आएर बस्थे, आराम गर्थे, यहाँ खाजा खान्थे, यहाँ भारी बिसाउँथे। यहाँ यो चौतारो, यो चौतारोमा पनि दुईटा बाटो छ, एउटा दाहिनेतिरको, एउटा देउरेतिरको। त हामीले हेर्दाखेरि यो देउरेतिरको बाटो अलि स्याम्गाको अलि माथितिर जान्छ भने यो तल्लो बाटो जो मैले बाटो देखाइरहेको छु यो ठ्याक्क तलतिर तिलार फाँटमा पुग्छ। तिलार फाँट भनेको स्यामगालीहरूको पनि फाँट हो। यो फाँटको पनि आफ्नै कथा छ, आफ्नै व्यथा छ। पहिला पहिला स्यामगालीहरू यहाँ आउँदाखेरि, रोपाइँ गर्न आउँदाखेरि धेरै नै समस्या पर्थ्यो भन्थे, किनभने सागे खोला बढेको हुन्थ्यो, गाई गोरुहरूलाई तार्न पर्थ्यो, हलो जुवा बोक्नु पर्थ्यो, खेतालाहरू हुन्थे, तिनीहरूलाई लिएर जानु पर्थ्यो। यो अहिले चाहिँ पुल बनेको छ, यो पुल हो। यो पुल भनेको सागेको पुल हो। पारिपट्टि गएपछि स्याम्गा पर्छ, यता वारीपट्टि मनापाङ पर्छ। यो म्याग्दे गाविस वडा नम्बर 7 बाट हामी अब यो हामीले हेरिरहेको गाउँ चाहिँ स्याम्गाको बिसी सागेतिरको अथवा 12 बिसे पनि भनिन्छ यसलाई। यो फाँट हो, यो स्याम्गातिरको पनि भने पनि भयो। यो सागे खोला यस्तो प्रकारले यहाँ देखिन्छ हामीले सागे खोलालाई। अब हामी जाँदैछौँ स्याम्गातिर।